कति हेभी छ त यार।
हेभी छ सन्देश। सुनिलले जगि एउटा के अरे?
गौचा।
गौचा चाहिँ पाइसक्यो। डेस्टिनेसन चाहिँ यो फिसिङको आज रसोताल भन्दै थियो केटाहरूले, तर अलिक यता रहेछ क्या पर। हामी चाहिँ अब खाजा पनि लिइसकेको छु मैले, तल बसेर खानुपर्ने हुन्छ, यता बसौँ भनेको तर। सो हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुन्छ। Welcome back to my channel and welcome back to my new one video. यदि मेरो च्यानलमा नयाँ हुन्छ भने please subscribe to my channel. अनि आज चाहिँ आफ्टर लङ टाइममा भिडियो बनाउँदैछु। आज चाहिँ हामी फिसिङ जाँदैछौँ केटाहरूसँग। सो यहाँनिर म अहिले भर्खर रुमबाट निस्किँदैछु अनि रुमबाट निस्किँदै जाने क्रममा यहाँ हाम्रो हुनुहुन्छ सन्देश छु। बर्कोट ऊ यहाँदेखि जाँदा पनि हुन्छ तपाईँहरू, ऊ यहाँदेखि ऊ परदेखि माथि जानुहोस्, पिण्डेश्वरी चोक आउँछ, त्यहाँदेखि माथि जाँदा पनि हुन्छ तपाईँहरू। अलिक परदेखि एउटा ठाडो बाटो आउँछ, त्यहाँदेखि माथि जाँदा हुन्छ। हजुर हजुर। यहाँ चाहिँ हाम्रो सन्देश सर हुनुहुन्छ। सन्देश सर, ल हामी चाहिँ अब यहाँ टक्क लाएर उता जानुपर्ने छ, एकजना साथी छ, टक्क लाएर हामी जान्छौँ, एकछिन भेटौँ त्यसो। सो फाइनली गाइज हामी चाहिँ अहिले यहाँदेखि हिँडिसकेका छौँ। मान्छे यहाँनिर थप भइसकेको छ पछाडि। के छ भन्नुपर्ने? ल हामी चाहिँ यहाँ धरानको हरियाली भन्ने ठाउँमा पुग्न आँटिसक्यौँ। हामी जानु आँटेको आज भनेको रसोताल हो। त्यहाँ चाहिँ हामी अब म चाहिँ फर्स्ट पटक हो, केटाहरू चाहिँ गइरहेकै हो नि त। हन्टर चाहिँ उयो हो, फिस हन्टर चाहिँ फिसरम्यान।
मै हो फिसिङ फिसरम्यान।
यो चाहिँ हाम्रो हरियाली, धरानको हरियाली के पो यो त हो पार्क पनि होइन। यहाँभित्र चाहिँ विभिन्न थरीको के छ, केही छैन, जनावरहरू पनि पालन हुन्छ यहाँ चाहिँ। ल हामी चाहिँ रसोताल आमा आनन्द रहेछ नि त तिमी यहाँ त। यस्तो पहिला त हामी यहाँ रनिङ पनि कुद्थ्यौँ नि त। तर सन्देश सरले यत्तिकै बटार्ने रहेछ यार, मेरो दाइ जस्तै। भाइ बिच बिचमा छिरै हानेको छ घुसुन्नु।
त्यही भएर त यहाँ
बानी नहुने त मर्छ त नि सन्देश सर। त्यसरी कुदाउँदा त बानी नहुने त मर्छ त अनि डराएर कुदाउने रहेछ। हामी चाहिँ आज खास फिसिङ चाहिँ यस्तो हो, अब केटाहरूले सेलको लागि पनि होइन, कस्तो अरे त्यो त्यसलाई चाहिँ के भन्छ धन्ना।
खानुलाई होइन, तन्ना।
ल त्यो चाहिँ मलाई थाहा छैन मजाले।
हिले माछा भन्दा नि भयो।
ल अब उतै पुगेर भेट्नुपर्छ है त। ल फाइनली हामी चाहिँ यहाँ आइपुगिसकेर यो सुनिलले जगि एउटा के अरे गौचा चाहिँ पाइसकेको छ।
गौचा।
ए गर न
ओए टोको।
त्यो गर्यो। हाम्रो डेस्टिनेसन चाहिँ यो फिसिङको आज रसोताल भन्दै थियो केटाहरूले, तर अलिक यता रहेछ क्या पर चाहिँ। अब तालमा चाहिँ दिँदैन नि त, अलिकति त्यस्तो एलाउड छैन। हामी चाहिँ यहाँनिर यही एरियामा चाहिँ बल्छी हान्दैछौँ। उसले चाहिँ एउटा पारिसकेको छ। हाम्रो सन्देश सरले चाहिँ यहाँनिर रेडी पार्दै हुनुहुन्छ। आमा
यहाँबाट देखाउन राम्रो देख्छ।
यहाँबाट चाहिँ राम्रो देख्छ। हो त रहेछ त। बबाल आउने बित्तिकै एउटा चाहिँ परिसकेको छ है। म चाहिँ फर्स्ट टाइम हो क्या, म यस्तो चाहिँ कहिले पनि गएको पनि छुइनँ। हामी चाहिँ पाहाडमा त्यो करेन्ट हान्दै डुवाली फर्काउँदै खाएको मात्र हो क्या झिक चाहिँ।
तर यस्तो भने त्यस्तो धेरै पर्छ नि त।
यसमा भन्दा त।
त्यसमा त फेरि एउटा माऱ्यो भने कति पर्छ नि।
अनि यहाँ चाहिँ पुरा आमाम गाई गोरुहरू चाहिँ चराउनु ल्याउनु भएको रहेछ कहाँको छिमेकी मान्छेले। यो चाहिँ हाम्रो ठ्याक्कै धरान र कुल के इटहरीको बिच होइन यो? इटहरी धरान र इटहरीको बिचको एरिया हो यो चाहिँ। रसोतालको आसपास अलिकता, हामी चाहिँ अलिकता वरै छौँ, अलिक पर हुन्छ रसोताल। रसोताल चाहिँ प्रायः सबैले देख्नुभएको छ तपाईँहरूले। आफ्नो तरिका। अब हाम्रो चाहिँ बल्छी रेडी हुँदैछ यहाँनिर। सुनिलले चाहिँ आमा अलिक तल जाउँ न हौ।
कहाँ हौ? कहाँ जानु त?
आयो।
तिमीले कहाँ पारेको तिमीले? यहीँ।
यहीँ यस्तोमै?
अँ, त्यस्तो रहेछ नि। त्यो मास्टर चाहिँ पोखरी छ कि, तर मास्टर सानो छ।
कहाँ?
माथितिर। त्यो प्लास्टिक बोकेर राख्नु।
ल जाउँ सर, यस्तरी जाउँ। कहाँ जानुपर्ने? यहाँ?
यता बिलबाट जाउँ न, यता।
यहाँबाट? तिमी यहाँ थाप्ने?
म आउँछु।
ल कहाँ भयो?
यसो जाने खोला, खोलाको बिल, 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 बिल। यताबाट जाउँ यसरी। पोखरीमा थाप्नुपर्छ कि। तिमीलाई पनि पहिला कोही आउँदैछ त। माछा बारे केही त आउँदैन। यहाँ आएर दिपन दाइले यो चारो उन्नु त आउँदैछ छैन।
सुनिललाई?
अँ।
आमा।
गरुड उन्नु भने गरुड यता टुक्रा हुन्छ।
घिनाउँदैन त्यो गड्याउन अहिले।
खेल्नुपर्छ। यस्तो भन्छ कि माछा। दिपन दाइले अस्ति नै पारेको कस्तो ठुलो।
पर्यो। यस्तो छ यहाँतिर। ए, छोटो रहेछ नि त, फुकाउनै पर्ने रहेछ मेरो त। ल, फाइनली मैले पनि यहाँनिर स्टार्ट गरिसकेको छु। केटाहरूले चाहिँ अघिदेखि, सुनिलले चाहिँ एउटा पारिसक्यो। अनि केटाहरूको अनि के हो सुनिल, यहाँ त नि आउँदैन त माछा नि।
त्यहाँ त्यस्तोमा आउँछ।
यता रहेछ नि त नि। यिनीहरू चाहिँ के हो?
गर्दैन, साउतेहरू हो।
त्यही यिनीहरू त के पारे हो? यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसो मसिनोहरू। त्यो त आफैले भिडियो बनाउँदै त नमिल्ने रहेछ हौ जामा।
यहाँ हिलो थियो नि।
थियो।
निस्किएको छ त। यहाँ निस्किएको छ।
आज माछा खाइसक्यो हुँदैन क्या सुनिल?
ए, ए, कहाँ
म धेरै पारिदिन्छु होला न आज। यहाँ त बग्ने ठाउँ मात्रै छ त अनि। अब यहाँ चाहिँ एकचोटि हानी हेरौँ है त, कस्तो हुँदो रहेछ यहाँ।
त्यस्तोमा हुँदैन हौ।
यहाँ अलिक यस्तो उयो छ नि त, त्यही भएर।
यहाँ कहाँ हुन्छ त?
हिले चाहिँ कस्तोमा हुन्छ नि?
हिलो कुरमा।
अनि यस्तो कुट्छ त यहाँ।
यस्तोमा हान्दा हुन्छ।
गुट्टुट्टु अरू माछा मात्र आउँदैछ माथिदेखि। त्यो अरू माछा चाहिँ एकदम रास रहेछ बच्चाहरू। आम्मामामा। हामीलाई चाहिएको चाहिँ हिले अरे। अब म चाहिँ नयाँ भएर हो कि चिने गाह्रो पनि भयो, पार्नु पनि जानिनँ। सुनिलले चाहिँ खोजेको खोजेको छ। अरे आमा, रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ। आमामामा, त्यो पाखा के हो?
त्यहाँ चाहिँ हाल्दा हुन्छ, त्यो त्यसो त फिट छ त।
पर?
त्यसमा चाहिँ हाल्दा हुन्छ।
अनि तानेको कसरी देख्नु त अनि? ला, एउटा चाहिँ यहाँ बाहिर निस्किरहेछ।
त्यो कसरी पार्ने हो म चाहिँ जानिनँ होइन, कहाँ गयो? तपाईँहरूलाई म देखाउँछु ल। यस्तो रहेछ यो चाहिँ। फाइनली मैले एउटा पारेँ। यो चाहिँ के खालको माछा हो? यो चाहिँ सुनिललाई देखाउनु पर्ने भयो। माछै हो त यो। ला गयो त अनि। ए यहाँ रहेछ। यो माछा जस्तो चाहिँ लागेन मलाई। हाम्रो त यसलाई त उयो भन्छ त हौ, हाम्रो त यसलाई त टाउको ठुलो भएको भन्छ त हौ, भन्छौँ नि त हौ हामी त। अहिले चाहिँ केटोहरू यहाँ माथि डाँडामा बसेर यहाँ तल थाप्दैछ। मलाई चाहिँ आएन क्या यो, कसरी थाप्ने हो आएन मलाई बित्तिकै। मैले थापेको मसिनो मसिनो बच्चाहरू मात्रै आउँछ, कसरी थाप्ने त? ओ सुनिलले तान्दैछ बरु माथिबाट। यसो रहेछ, केटाहरूले ट्रिक जानिसकेको छ नि त अनि। सिकेर सिकेर पसिना भइसक्यो। सन्तोष सर माथि हुनुहुन्छ, अलिअलि देखिँदैछ। खानुको लागि लैजाउँ भने पनि यो तरिकाले त खानु पनि नपुग्ला जस्तो छ, बेच्नु पनि नपुग्ला जस्तो छ त अनि। म चाहिँ यहाँ अहिले यहाँ तल आइरहेको छु, आफ्नो गाडी राखेको ठाउँमा। मैले चाहिँ वालेटहरू यहीँ छोडेको थिएँ नि त, सो वालेट चाहिँ लगेर जानु पऱ्यो भनिरहेको छु, किनभने यहाँनिर सुनसान ठाउँ छ, को आउँछ को जान्छ थाहा हुँदैन। हामी माथि गइरहेको छौँ नि त। यहाँनिरको माछा चाहिँ यस्तो कुन खालको माछाहरू हो, म खेल्दैन पनि क्या यो। चिन्नै गाह्रो भयो मलाई त, कुन खालको माछा हो यिनीहरूको। फर्स्ट टाइम, फर्स्ट टाइम दर्शकवृन्दहरू, तर मलाई चिन्नु छुट्याउनै गाह्रो भयो माछा। ल अब मासतिर लागौँ। झोलाहरू पनि ल्याइसकेँ मैले। आएन मलाई। यस्तो रहेछ, यस्तै भरि हुँदो रहेछ त्यो बच्चाहरू चाहिँ। तिनीहरू सबै हिले माछा मात्रै होला सबै। त्यो के प्रजातिको माछा हो यो? माछै हो नि त। यस्तैहरू मात्र रहेछ यहाँ चाहिँ। Let's see, अब हेरौँ कस्तो कस्तो माछाहरू भेटिन्छ। समाउँछ केटाहरूले पार्छ। यस्तो चाहिँ के छ र मसिनो नारायण, के छ र? झुल भए म झुलले उघाएर लग्थेँ क्या नारायण, झुलले गोडेउला जस्तै। सन्तोष सर! यस्तो गाडीमा चाहिँ जाँदैछु म। अह, केटाहरूले माथिदेखि जाउँ भन्दै थियो। के हो? च्यातिहाल्यो क्या मेरो लुगाहरू त यसले। मेरो उयो यहाँको खानेकुरा सकाइदिएछ हौ। यस्तो निकालेर राखेको रहेछ केटा। यो उन्दियो कि क्या यो पाएको बच्चाहरूलाई। सन्तोष सर! कहाँ हौ? पर्यो? उठाउँदा उठाउँदै? खै म त अनि पार्नै जानिनँ त हौ। यहाँ राखी छोडेको थिएँ, खानेकुरा रित्ताइदिएछ। यो सबै सखुवाको बोट है, सखुवाको बोट। आमाम। परेन अरे, परेर पनि गयो अरे। अड्क्यो त अनि।
गङ्गा वृद्धि गर्छ।
ए, ल हाम्रो सन्देश सरले चाहिँ बाँदर एउटा पार्नु भएछ। के अरे सन्देश सर यसको नाम? पुन्नी छ साह्रो
यता
कि चपाएको त्यसले त्यति साह्रो?
कुनेको
मर्दैन नि, पानी लाएर ल्याउनु त ठुलो पो हुँदो रहेछ त। यो सिद्रेहरूलाई पनि एउटा भए पनि पारौँ भनेको, खै म चाहिँ बबाल ठुलो देखियो त नि।
मुखमै चारो छ त्यो पनि।
ए चारो खाइरहेको छ चाहिँ, के चारो निल्दैछ यसले? के अरे यसको नाम?
यो गौचा
गाउँछ अरे दर्शक यसको नाम। बुढाले यिनीहरू पनि बेच्छ कि राख्छ मात्रै
यही त हो अहिले काठमाडौँमा डिमान्ड आएको भनेको।
हो र? कसरी अरे यसको प्राइस चाहिँ?
सस्तै होला सब, एउटाको 500 रुपियाँ 2000 रुपियाँ।
यस्तो हुँदो रहेछ है। ल यो त घाममा राख्ने होइन ल। र सन्देश सरले दुईवटा फन्दा पारिसक्नु भएको छ। सन्देश सरले चाहिँ ओभर हेभी हेभी पार्दै हुनुहुन्छ। यो युजली टुक्यो कि क्या मलाई यो कमिलाले लास्टै चिलायो, रातो खालको कमिलाले ओभर खायो क्या।
बिस्तारै मार्छु ल।
आँखा फुट्यो अरे अस्ति।
अँ, मैले पकाएको माछाहरूको त आँखा फुटाउने। ओभर राम्रो थियो सन्देश त्यो।
यो त हेभी छ त हौ, अनि अहिलेको भन्दा हेभी छ।
ए एकछिन पख, छोड, निकाल निकाल।
जिब्रो आएको जस्तो छ हौ त्यसको,
ए पख न, उ त्यो भएको छ हौ।
के हो कहाँ अड्केको?
अड्केको छ।
निकाल त। ए पक त, सर पक त, क्यामेरा त।
ए टोकेको छैन क्या। ल
अति आम्बो।
मर्छ होला आज, कत्रो अड्केको छ त हौ नि।
ओ
खै यो दुईजना उगाइसक्यो खै,
निस्क निस्क निस्क।
निस्क्यो
ऊ त्यहाँ परेछ नि त मुला।
पुरै गाडी छ होइन?
छोड त।
ए हुनेछ
अति खानिदियो क्या हो तिमीले।
कहाँ ताने ताने पसिगएको नि यो त।
ला ब्लडै गइसक्यो
पख न ओए।
केटाहरूले आज।
हो त
ल आज कतिवटा भयो?
आम्बो, यो त अति हेभी छ त यार।
हेभी छ सन्देश सरले दुइटा।
अम्बो।
आमा निकै खतरा फिसिङ हान्ने
आज चाहिँ यस्तो कलर पनि छ यार।
अन्त कलर मुनि हेर न मुनि।
म त नमरे। ओए ओए ओए, ला
मर्दैन होला।
मर्दैन होला।
ल गर्दै गर ल।
गरौँला छैन।
त्यो चाउचाउ लिएर आउनु।
ल
मुला।
हामीलाई चाहिँ ओभरै भोक लागेको होइन, म चाहिँ खाली पेट पनि थिएँ। अनि अब म खाजा लिनु जानुपर्ने हुन्छ। केटाहरूले चाहिँ एकदमै मजाले पार्दैछ होइन। यस्तो हो, हामीले चाहिँ खासमा यो फिसिङ आउनुको कारण चाहिँ यो माछाहरू भनेको चाहिँ हामी सेलको लागि फिसिङ आएको हो नि त। हामीले चाहिँ यो खानुको लागि चाहिँ अलिक त्यस्तो खानेकै लागि चाहिँ हामी फिसिङ आएको होइन। अब सेल गर्ने भन्नुहुन्छ दाइले, त्यही भएर गोटाको 500 1000ले जाँदो रहेछ, हेरी हेरी जाँदो रहेछ। काठमाडौँतिर सेल हान्दै हुनुहुँदो रहेछ, त्यसको लागि चाहिँ हामी फिसिङ आएको। ल अब म चाहिँ खाजा लिनु जान्छु, टक्क बाइकको चाबी चाहिँ तल, अनि त्यसपछि एकछिन भेट्नुपर्छ है त। यो चाहिँ कता झाडीतिर पसिगएँ म, उतातिर चाहिँ लास्टै खोल्सा छ क्या, त्यही भएर म यता आएको। अब कता जानु म, यस्तो यता बाटो रहेछ, यो पनि बाटो रहेछ। भोक लाग्यो क्या फर्स्टचोटि है मलाई चाहिँ, फर्स्टचोटि आएको म चाहिँ बिजोग भयो। केटाहरूले रैला हान्दैछ पारेर फिसिङ।
आफैले तार्दा चाहिँ रमाइलो हुँदो रहेछ है। मैले चाहिँ दुईवटा जति चाहिँ आधी आधी पर्दा परै तान्थेँ, झरिहाल्छ, उम्किहाल्छ, के गर्नु। अनि यहाँ चाहिँ एकदमै बादल चाहिँ बबाल आउँदैछ बादल चाहिँ। अनि मलाई चाहिँ टोइलेट आउला आउला जस्तो पनि भइरहेछ। अब टोइलेट कहाँ गर्ने भन्ने कुरो हो क्या। अब ठिक छ, सक्दो सक्दो लिएर आउने खाने हो। म चाहिँ अब भोकको पेट छु। एकछिन भेटौँ गाइस। ल आजको लागि चाहिँ यति नै। हामी चाहिँ अब खाजा पनि लिइसकेको छु मैले, तल बसेर खानुपर्ने हुन्छ, यता माथि बसौँ भनेको, तर माथि दाइले बोलाइहाल्नु भयो, त्यही भएर हामी अब रिटर्न ब्याक हुनु आँटेको। अनि हामीले चाहिँ कतिवटा समाएको, एउटा मऱ्यो अरे, सबैभन्दा ठुलो मऱ्यो है, एउटा चाहिँ अलिक धेरै नै गाडिएछ, काँटा बल्छी, त्यही भएर मरेछ, एउटाको देहान्त भइसक्यो अन the spot. अरू चाहिँ अब लगेर जानुपर्ने हुन्छ। अनि अब खाजा नास्ता खाएर हामी चटपटे पानी खाएर हामी घर मुभ हुन्छौँ, रिटर्न हुन्छौँ रुममा है त। यस्तै छ है फिसिङ,
मासु छ नि, मासु छ नि।
यस्तै छ है फिसिङ। जाउँ हो हो। शीतल चाहिँ भयो घर। यस्तो चाहिँ हो।
अहिलेसम्म त आनन्दले चल्दैछ त हौ, बाँच्नु हौ।
हाम्रो खाजा चाहिँ चटपटे पानी आज छ। अब हामी चाहिँ यहाँदेखि मुभ हुनुपर्ने हुन्छ। बाँच्दैन कहाँ सुनिले अब हो, थ्याट कहिले साह्रो जित्यो यो मान्छे।
मरेकोले जोस उठाउनु।
मरिसक्यो। एउटा चाहिँ मऱ्यो क्या, हामीले चारवटा
तर देखाउनु पर्छ विपन दाईलाई।
चाहिँ बनाएको, तर एउटा मरिदिइहाल्यो, ठुलो सबैभन्दा ठुलो चाहिँ सेकिहाल्यो। अब यहाँ अरू यो देखाउने
विपन दाईलाई देखाउने हो नि।
ल।
मासु छ क्या, ठुलो।
चटपटे चाहिँ बबाल छ।
उता साइडमा गएछौ नि त तिमी होइन? त्यो साइड गएकै छैन कहिले नि।
मलाई त्यसको छेउमा पारेको नि, अहिले हामी माथि छिर्यौँ नि, तिमी अस्ति पार्यौ नि, त्यसको माथि पनि पारेको नि यो त।
म त्यति माथि पुगेर त को चाहिँ अरू आएछ हौ जस्तो पो लाग्यो, त्यही भएर त बोलाएको त। ऊ माथि बोल्दैछ।
होइन हौ, कतिको चटपट माग्यो हौ।
खाजा नास्ता ए खाजा भर्खर खाइसक्यौँ। अनि यो हाम्रो चाहिँ सबैभन्दा ठुलो, आजको सबैभन्दा ठुलो सिकार चाहिँ डेट भएछ हौ। यहाँ धेरै उनी भएछ, चल्यो पनि निकाल्ने बेला, अनि डेट भयो, यसको डेट भयो। ल अब हामी चाहिँ घर लाग्दिनु पर्ने हुन्छ टक्क पारामा। आमा आऊ ल
पैसा
ल ल ल ल उचाले ल।
अलिक बस्ने चाहिँ मिलेर बसेको
मिलेर बस्नुपर्छ कि सुनिलाई भएन क्या।
अलिक पछाडि सर न तिमी।
यत्रो के भन्दा कति पछाडि हौ?
खै त मलाई टेक्नु देऊ न, एकछिन सर्छु क्या म। एकछिन देऊ न, अहिले चाहिँ एकछिन देऊ न। हो बाबा आइया। ल भयो भयो सुनिले।
उता रहनु तिम्रो।
आमा चप्पल खुसी गयो नि। ल भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु होला। र च्यानलमा नयाँ हुन्छ भने please subscribe to my channel भन्दै आजको भिडियो यति नै समाप्त गर्न चाहन्छौँ हामी।
Bye bye, अर्को फिसिङमा भेटौँ न।
by by. अब चाँडै अर्को भिडियोमा हेर्नुपर्छ है त।